भनिन्छ आयरल्यान्डमा काम पाउन सजिलो छ, तर त्यति नै गाह्रो छ यहाँ घर पाउन, अर्थात् बस्ने ठाउँ पाउन। यहाँ तपाईँले हिँड्दा हिँड्दै देउता पाउनुहोला, तर त्यति नै कठिन छ घर पाउनको लागि। यो कहावत सही पनि हो। नमस्ते, मेरो नाम प्रकाश हो। म चाहिँ आज तपाईँहरूलाई आयरल्यान्डमा 2.5 वर्षदेखि बसोबास गरिरहेको म बसेको घर कस्तो छ, आइरिस घरका मोडलहरू कस्ता हुन्छन्, मैले कतिमा यो घर रेन्टमा लिएको, यी र इत्यादि कुराहरूको बारेमा तपाईँहरूलाई म देखाउने छु। आउनुहोस् मसँग, मैले बसेको घर तपाईँहरूको लागि टुर गराउने छु। हुन त घर सबै एउटै हुन्छन्, तपाईँले आयरल्यान्डभरि घुमिरहँदाखेरि एउटै मोडलका घरहरू पाउनुहुनेछ, त्यति धेरै फरक पाउनुहुने छैन। यहाँ जाडो हुन्छ, त्यही भएर ज्यादातर घरहरूमा यहाँ काठको प्रयोग गरिएको हुन्छ, जसले चाहिँ न्यानो बनाउँछ भन्ने हुन्छ। यो चाहिँ म बसेको घर अगाडिको सानो गार्डन हो, हल्का स्पेस छ। यो म बसेको गाउँ हो, यसलाई चाहिँ क्लोनमेल भन्छ। यतापट्टि हल्का स्पेस छ। यो अगाडिको आँगन भनौँ न, होइन, घरको आँगन हो। यो चाहिँ मेरो घरको इन्ट्रान्स डोर हो। यो लक गरिदिउँ। अनि यो चाहिँ मेरो सिटिङ रुम। हुन त यहाँ हल्का मासी छ, विभिन्न किसिमका स्टफहरू राखिएको छ। यो मेरो सिटिङ रुम हो, जहाँ चाहिँ म बसेर चिया सिया पिउने गर्ने, खाजासाजा खाने गर्ने गर्छु। अनि त्यसपछि यता अर्को सिटिङ रुम छ। यहाँ तपाईँहरूले याद गर्नुभयो भने यो अर्को सिटिङ रुम हो। यतापट्टि राम्रो भ्यू देखिन्छ। यो ठुलो झ्याल छ होइन, यहाँ सोफा छ, यतापट्टि टिभी छ। यहाँ जाडो भइरहन्छ आगो ताप्नको लागि। र यहाँ अर्को सोफा छ, कपडाहरू धोइएको थियो, मासी छ। अनि यो चाहिँ किचन हो। यहाँ इलेक्ट्रिसिटी प्रयोग गरिन्छ, ग्यास प्रयोग गरिँदैन। यो घरमा ग्यास सेटिङ छैन। सो सबै थोकको लागि, खाना पकाउनुदेखि लिएर कपडा धुनेदेखि लिएर सबै थोकको लागि, हिटिङदेखि लिएर सबै थोकको लागि इलेक्ट्रिसिटीको प्रयोग गर्ने गरिन्छ। यहाँ म खाना पकाउँछु। यता सामानहरू यहाँ राखिएको छ। यता स्टोर छ, यहाँ सानो स्टोर, यहाँ सामानहरू मजाले राखिएको छ। अनि यहाँ मेरो कपडा धुँदैछ। त्यसपछि म तपाईँहरूलाई ब्याकग्राउन्ड देखाउँछु है त। यहाँ मैले कपडा सुकाएको छु, अघि भर्खर धोएर कपडा सुकाएको। यता चाहिँ ठुलो स्पेस छ। हुन त यहाँ गार्डन बनाउनको लागि एकदमै ठुलो स्पेस छ, तर यहाँको घरको ओनरले बनाउन मान्दैन, बनाइराखेको छैन। अस्ति भर्खर घाँस काटेको हेर्नुहोस् न, डेढ दुई महिना भयो, फेरि उस्तै भएको छ कि। अनि यहाँ सानो एउटा ग्यारेज छ, जहाँ चाहिँ विभिन्न किसिमका सामानहरू छन्। र यहाँ म भित्र कपडा पनि सुकाउने गर्छु, किनभने बाहिर पानी परिरहेको हुन्छ अनि कपडाहरू भिज्छ, सुकाउन चाहिँ भित्रै सुकाउने हो फेरि। अब म तपाईँहरूलाई मेरो बेडरुम देखाउँछु है त। यहाँ पनि अर्को रुम छ। यो चाहिँ ग्यारेज हो। उसले आफ्नो लागि, उनीहरूले आफ्नो लागि ग्यारेज बनाएको थियो। यो बाथरुम हो, टोइलेट हो, वास्तवमा बाथरुम होइन। यो 4 बेडरुम हाउस र 2 बाथरुम, टोइलेट एउटा र बाथरुम एउटा छ। सो दुईवटा बाथरुम भनौँ न। त्यसपछि यो हाम्रो बेडरुम हो। यहाँ अर्को एउटा रुम छ, यहाँ कोही पनि बस्दैन अहिले, खाली छ यो रुम। भाडामा लगाउनको लागि भनिएको छ, तर अब मान्छेहरू त्यति पाइरहेको छैन भाडा लगाउनको लागि। यो रुमको खासियत हेर्नु त कस्तो मजाले यत्रो ठुलो झ्याल छ र बाहिरको दृश्य देखिन्छ कि। सबैभन्दा मनपर्ने यो घरको, वास्तवमा यो रुमको चाहिँ मलाई यही नै हो कि। जुरुक्क उठ्दाखेरि टक्क झ्याल खोलियो होइन, यो दृश्य यतापट्टि पहाड देखिन्छ, हेर्नुहोस् त ऊ पर पहाड, कस्तो राम्रो पहाड देखिन्छ होइन। अनि यी गाउँहरू, अगाडि गार्डन। अनि यो गाउँमा म बसिरहँदाखेरि एउटा के चाहिँ हो भने त्यति धेरै यहाँद्वारा छ, गाडी स्पेस छ, त्यति धेरै गाडीको आवाज डिस्टर्ब हुने ओर्ने त्यस्तो धेरै हुँदैन। यहाँ एउटा रुम छ, अर्को रुम छ यहाँ।
अनि यहाँ पनि छ अर्को रुम। यो चाहिँ भयो टोइलेट बाथरुम, यो बाथरुम भयो। यहाँ म्युजिक लगाउन मिल्छ कि यतापट्टि। यो खास गरी यही किसिमको डिजाइन हुन्छ। यहाँ 24 घन्टा तातो पानी आउँछ। अनि यो चाहिँ मेरो बेडरुम। नेपाली हामी रहुला कहाँ, नेपाली नरहे। नेपाल कता कता झलझलको आयो हजुरहरूलाई। यहाँ मैले अस्ति नेपाल जाँदाखेरि झन्डा लिएर आएको थिएँ। हाम्रो भगवान् बुद्धको मैले यहाँ फोटो लगाएको छु। यतापट्टि शिवजी, पार्वतीजी सँगसँगै गणेशजी हुनुहुन्छ। आफ्नो यतापट्टि घडी छ। अनि यो मेरो टेबल हो, यो मेरो टेबल, आफ्नो टेबल मैले यहाँ बनाएको छु। सुन्तला लिएर आएको थिएँ मैले, यहीँ खानको लागि राखेको छु। अनि यो मेरो टिकटक बनाउने, भिडियो बनाउने ठाउँ, जहाँ चाहिँ म लाइभमा बस्दाखेरि टक्क यहाँ बस्ने हो। फोनलाई झऱ्यो है त, सरी। त्यसपछि यतापट्टि दुईवटा दराज छन्। यो नेपालीको बानी हो, दराजमाथि टक्क सुटकेस राख्ने होइन। अनि यो मेरो बेडरुम, माफ गर्नु होला है, हल्का गन्दा गन्दा आएको छ होइन। अनि मेरो बेडरुमको पनि खासियत के चाहिँ छ भने सर झ्याल खोल्दाखेरि ओहो यो नजरिया, जब बिहानै उठ्छु नि म, टक्क पर्दा निकाल्छु अनि ठक्क अनुहारमै घाम लाग्छ कि। तपाईँहरूले फेरिमा देख्नुभयो होला होइन, टक्क पर्दा उगार्यो भने ठक्क अनुहारमै घाम आउँछ, गुड मर्निङ भन्न आफूलाई मन लाग्छ कि। अनि यतापट्टि मैले सानो मन्दिर बनाएको छु यहाँ। मन्दिर चाहिँ म मजाले देखाउँदिनँ है तपाईँहरूलाई होइन। यो यतापट्टि मेरो गाउँ यहाँबाट देखिन्छ, टक्कै झ्याल खोल्न मिल्छ, झ्याल खोलिसकेपछि टक्क हावा पनि आउँछ, यस्तो देखिन्छ। यतापट्टि मेरो छिमेकीहरू चाहिँ यस्ता छन्। ओके, अब कुरा गरौँ यो रुमलाई अथवा यो घरलाई म कति पे गर्दैछु अथवा यस्तै किसिमको 2 बेडरुम 3 बेडरुम घरहरूलाई आयरल्यान्डमा कति पर्छ, सबैको चासोको विषय। मैले चाहिँ यो घरभन्दा पनि यो रुम मात्रै आफूले रेन्टमा लिएको हुँ। एकजना आइरिस व्यक्तित्वसँग म सेयरिङमा बसेको छु, उसको घर हो यो। अनि यो रुममा चाहिँ मैले 500 रुमको र अनि इलेक्ट्रिसिटी हर 2 महिनामा आउँछ, त्यो सेयरिङ गर्ने गरी म यहाँ बसेको छु। भनेको महिनाको लगभग 600 यो रुमको लागि मात्रै म पे गर्छु होइन। अनि तपाईँ डब्लिनमा बस्नुहुन्छ, डब्लिनमा अवस्थित हुनुहुन्छ अथवा अरू कुनै सहरमा जो चाहिँ आयरल्यान्डका ठुल्ठुला सहरहरू कर्कदेखि लिएर गालवेदेखि लिएर यी यस्ता सहरहरूमा बस्नुहुन्छ भने त्यहाँको घरको मूल्य पनि एक अत्याधिक बढेको छ। एक त पाउन गाह्रो पर्छ र अर्को यो मैले सस्तोमा पाएको। अहिले म आफ्नो घर खोजिरहेको छु, पाएकै छैन। यो ठाउँमा घर अभाइलेबलै छैन। घर अभाइलेबल हुन्छन् एक दुईवटा महिनामा, त्यही पनि अब आफन्तदेखि लिएर हामी त एसियन भयौँ होइन, एसियनहरूलाई त्यति धेरै मन नपराएका हुन् कि जति धेरै एप्लाई गरे पनि त्यसको रिप्लाई नै आउँदैन। रिप्लाई आए पनि घर बुक भइसक्यो, अरू कसैले लिइसक्यो भनेर भनिएको हुन्छ। अनि तपाईँहरू पनि आयरल्यान्ड आउँदै हुनुहुन्छ भने घर कसरी लिने तनावमा हुनुहुन्छ भने तपाईँहरूलाई म दुई तिनवटा अप्सन बताउने छु, जसले चाहिँ तपाईँहरूलाई साँच्चीकै घर पाउनका लागि, घर खोज्नका लागि सहयोग गर्नेछ। याद गर्नुहोस्, आयरल्यान्डमा घरको नाममा तपाईँहरू नेपालबाटै अथवा इन्डियाबाट आउँदै हुनुहुन्छ र उहीँबाट एडभान्स यहाँ कस्तो हुन्छ भने तपाईँले हर घर लिँदाखेरि लगभग 2 महिनाको एडभान्स पे गर्नुपर्ने हुन्छ। पहिलो रेन्ट भयो र प्लस एडभान्स भनेको सुरुमै 2 महिनाको पे गर्नुपर्ने हुन्छ। 2 महिनाको पे गर्दाखेरि सपोज 1000 रुपियाँ, 1000 युरो घरको रेन्ट भयो भने तपाईँले सुरुमै 2000 युरो दिनुपर्ने हुन्छ। सो तपाईँहरू पनि बुक गर्दै हुनुहुन्छ घर नेपालदेखि नै अथवा इन्डियादेखि नै भने ट्रस्ट त्यति सजिलै गरि नहाल्नु होला, किनभने स्क्याम एकदमै धेरै हुन्छ कि यो घरको नाममा एकदमै धेरै, जबको नाममा एकदमै धेरै स्क्यामहरू हुन्छ। ओके, अब कुरा गरौँ यो रुमलाई अथवा यो घरलाई म कति पे गर्दैछु अथवा यस्तै किसिमको 2 बेडरुम 3 बेडरुम घरहरूलाई आयरल्यान्डमा कति पर्छ, सबैको चासोको विषय। मैले चाहिँ यो घरभन्दा पनि यो रुम मात्रै आफूले रेन्टमा लिएको हुँ। एकजना आइरिस व्यक्तित्वसँग म सेयरिङमा बसेको छु, उसको घर हो यो। अनि यो रुममा चाहिँ मैले 500 रुमको र अनि इलेक्ट्रिसिटी हर 2 महिनामा आउँछ, त्यो सेयरिङ गर्ने गरी म यहाँ बसेको छु। भनेको महिनाको लगभग 600 यो रुमको लागि मात्रै म पे गर्छु, होइन। अनि तपाईँ डब्लिनमा बस्नुहुन्छ, डब्लिनमा अवस्थित हुनुहुन्छ अथवा अरू कुनै सहरमा जो चाहिँ आयरल्यान्डका ठुल्ठुला सहरहरू कर्कदेखि लिएर गालवेदेखि लिएर यी यस्ता सहरहरूमा बस्नुहुन्छ भने त्यहाँको घरको मूल्य पनि एक अत्याधिक बढेको छ। एक त पाउन गाह्रो पर्छ र अर्को यो मैले सस्तोमा पाएको। अहिले म आफ्नो घर खोजिरहेको छु, पाएकै छैन। यो ठाउँमा घर अभाइलेबलै छैन। घर अभाइलेबल हुन्छन् एक दुईवटा महिनामा, त्यही पनि अब आफन्तदेखि लिएर हामी त एसियन भयौँ होइन, एसियनहरूलाई त्यति धेरै मन नपराएका हुन् कि जति धेरै एप्लाई गरे पनि त्यसको रिप्लाई नै आउँदैन। रिप्लाई आए पनि घर बुक भइसक्यो, अरू कसैले लिइसक्यो भनेर भनिएको हुन्छ। अनि तपाईँहरू पनि आयरल्यान्ड आउँदै हुनुहुन्छ भने घर कसरी लिने तनावमा हुनुहुन्छ भने तपाईँहरूलाई म दुई तिनवटा अप्सन बताउने छु, जसले चाहिँ तपाईँहरूलाई साँच्चीकै घर पाउनका लागि, घर खोज्नका लागि सहयोग गर्नेछ। याद गर्नुहोस्, आयरल्यान्डमा घरको नाममा तपाईँहरू नेपालबाटै अथवा इन्डियाबाट आउँदै हुनुहुन्छ र उहीँबाट एडभान्स यहाँ कस्तो हुन्छ भने तपाईँले हर घर लिँदाखेरि लगभग 2 महिनाको एडभान्स पे गर्नुपर्ने हुन्छ। पहिलो रेन्ट भयो र प्लस एडभान्स भनेको सुरुमै 2 महिनाको पे गर्नुपर्ने हुन्छ। 2 महिनाको पे गर्दाखेरि सपोज 1000 रुपियाँ, 1000 युरो घरको रेन्ट भयो भने तपाईँले सुरुमै 2000 युरो दिनुपर्ने हुन्छ। सो तपाईँहरू पनि बुक गर्दै हुनुहुन्छ घर नेपालदेखि नै अथवा इन्डियादेखि नै भने ट्रस्ट त्यति सजिलै गरि नहाल्नु होला, किनभने स्क्याम एकदमै धेरै हुन्छ कि यो घरको नाममा एकदमै धेरै, जबको नाममा एकदमै धेरै स्क्यामहरू हुन्छ। एउटा rent.i भन्ने छ, जहाँ चाहिँ रहेर तपाईँहरूले घर खोज्न सक्नुहुन्छ। त्यहाँ आफूले रुम मात्रै, एउटा सिङ्गल रुम मात्रै लिन्छु भन्दा नि हुन्छ, अथवा डबल रुम अथवा फ्ल्याटै खोज्छु, घरै खोज्छु भन्दा पनि कति अवस्थामा अभाइलेबल रहन्छन्। हुँदा तपाईँ कुन सिटीमा बस्नुहुन्छ, कुन सिटीमा बस्न खोज्दै हुनुहुन्छ भन्ने हो। अनि अर्को draft.i, draft.iबाट पनि तपाईँहरूले मजाले घर खोज्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले एप्लाई गरिरहँदाखेरि एडभान्स नेपालबाट अथवा इन्डियाबाट नदिनु होला है त, यो कुरा याद गर्नुहोस्। हस् त, आजको भिडियोमा मैले तपाईँहरूलाई आइरिस घर कस्ता हुन्छन् भनेर भिजिट गराएँ र आगामी दिनहरूमा पनि यसरी नै अर्को भिडियो लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। तपाईँहरूको दिन शुभ रहोस्।